माथिसम्म हेर्नु सकिँदो रहेछ।
बाटै चिन्दैन। तिमी पनि 4 दिन बस्नु नि त्यहाँ। जब बिहा सक्छ त्यहाँ हिँड्नु पऱ्यो।
एउटा जिन्दगी छ, कस्तो राम्रो चाहिँ छ।
सन्दकपुर होइन, सन्दकपुर।
आज चाहिँ म साथीहरू नि सोनादा रेलको पट्रीमा हिँड्दैछु है। हेर्नुहोस् यहाँ दुईजनासँग। ल साथीहरू, अलिक अँधेरो भयो जस्तो छ है। आज चाहिँ म चाहिँ यहाँ सोनादामा छु है। तपाईँहरूलाई इन्जोय गर्नुको निम्ति चाहिँ भिडियो बनाउँदैछु, इन्जोय गर्नुहोस् है। ल हामी चाहिँ तल कहाँ पो जाँदै गरेको, इन्द्रेणी फल्स नि। हामी चाहिँ इन्द्रेणी फल्स जाँदैछौँ र हेर्नुहोस् है, आज चाहिँ इन्जोय गर्नुहोस् राम्रोसँग। हेलो साथीहरू, गुड आफ्टरनुन र साथै जय मसीह। र आज चाहिँ छोटो भ्लग देखाउँदैछु। आज राम्रो छ, हेर्नुहोस्, इन्जोय गर्नुहोस् है, राम्रो छ। यो जग्गालाई के भन्छ हजुर? भाल्टा। ल यो जग्गाको नाम चाहिँ भाल्टा रहेछ, सोनादादेखि तल। यहाँ चाहिँ काम गर्दै रहेछ भैयाहरूले। यसरी जाने जग्गा चाहिँ मजाको रहेछ है, सर्टकट बाटो साथीहरू। हामी निकै तल पुगिसक्यौँ है, हेर्नुहोस् है, बहुत राम्रो छ, दामी छ है जग्गा चाहिँ साथीहरू। र पनि अझै पनि 1 घन्टा जस्तो लाग्ने रहेछ हामी जाँदै गरेको जग्गा चाहिँ हिँडेर, गाडीमा पनि लाग्दो रहेछ आधी घन्टा। हेर्नुहोस् साथीहरू, हाँस, यो चाहिँ के हाँस हो? यहाँ हेर्नु होमस्टे एकदमै दामी खालको रहेछ यो चाहिँ। हिँड्दो रहेछ एउटा होमस्टे, दामी लाग्यो। हेर्नु पत्ता पनि फुलिरहेको छ है, सेतो भएछ पत्ता चाहिँ। के भन्छ यसलाई, के भन्छ यसलाई थाहा छैन है। साथीहरू यो चाहिँ अलिक अँधेरो अँधेरो देख्दैछ। यहाँदेखि चाहिँ यो देख्दै गरेको गाउँहरू चाहिँ धोत्रे भन्छ। यहाँ यस्तो छ, दामी छ भ्यू चाहिँ। इन्द्रेणी फल्स चाहिँ यही हो, देख्दैछ नि। हामी चाहिँ यहाँ जाँदैछौँ, तर धेरै टाइम लाग्ने रहेछ यहाँ पुग्नुको लागि चाहिँ। साथीहरू हेर्नुहोस् है, माथिबाट मैले अलिकति तपाईँहरूलाई देखाउँदैछु, यहाँ पुग्नुपर्ने कुरा हो। हेर्नुहोस् साथीहरू, यही वाटर फल्समा चाहिँ हामी चाहिँ जाँदैछौँ। आधी बाटो पुगिसकेको छौँ है, र पनि मैले माथिबाट अलिअलि अलिअलि तपाईँहरूलाई देखाउँदै जाँदैछु, तपाईँहरूलाई अल्छी नहोस् भनेर है। इन्जोय गर्दै जानुहोस् है, राम्रो छ है जग्गा। म पुगेर तपाईँहरूलाई राम्रोसँग देखाउने छु। ल है साथीहरू, हामी चाहिँ इन्द्रेणी फल्स पुगिसकेको छौँ। यसो वारिपट्टिबाट यो ठिक यो देख्ने जग्गामा एउटा होमस्टे रहेछ साथीहरू। होमस्टे चाहिँ यही हो साथीहरू, दामी रहेछ है जग्गा चाहिँ। ल है साथीहरू, वाटर फल्स पुग्नु पुग्नु लागिसक्यौँ, इन्द्रेणी फल्स। म जाँदैछु है, हेर्दै जानुहोस् है, साथीहरूलाई म देखाउँदैछु, रमाइलो हुन्छ, इन्जोय गर्नुहोस् है। हेर्नुहोस् इन्द्रेणी फल्समा घुम्नु आउने व्यक्तिहरू, हेर्नुहोस् दामी छ जग्गा चाहिँ। ल छेउमा पनि पुग्नु आँटेको छौँ है हामी। यहाँ फल्समा पुग्ने जग्गामा चाहिँ अर्ग्यानिक पुल पनि रहेछ बाँसको।
बाटो पनि अर्ग्यानिक रहेछ साथीहरू। यता जानुपर्दा चाहिँ दुईजना चाहिँ पुगिसकेको छ। हेर्नुहोस्, यो जग्गा चाहिँ अर्ग्यानिक चाहिँ छैन, आर्टिफिसियल बस्ने जग्गा चाहिँ आर्टिफिसियल्ली रहेछ, बनाउनु भएको रहेछ यहाँ चाहिँ हो। डस्टबिन रहेछ हेर्नुहोस्। र यहाँतिर स्टेप स्टेप घुम्ने जग्गाहरू पनि रहेछ हो। मजाको रहेछ जग्गा। यो जग्गाहरू एकदमै राम्रो रहेछ। यहाँबाट चाहिँ यसरी माथिसम्म हेर्नु सकिँदो रहेछ। र म देखाउँदै जाँदैछु कि तपाईँहरूलाई, हेर्नुहोस् राम्रो रहेछ यो जग्गा है। र यस्तै खालको फल्स मैले अस्ति है अगाडिको भिडियोमा पनि लगाएको छु। र यसरी नै जग्गाहरू यो जस्तो जग्गा छ नि यसरी बनायो भने त्यो फल्समा पनि त्यो बुङथिङ खोला जोगिटार भन्छ त्यो जग्गालाई, त्यो जग्गामा पनि राम्रो बनिन्छ है। यसरी नै घुम्ने जग्गा, यसरी डस्टबिन आउने जग्गाहरू बनायो भने होमस्टे यहाँ माथि है, यसरी राम्रो छ जग्गाहरू चाहिँ हो, एकदम दामी छ जग्गा। हेर्नुहोस् यी र यो उकालो जग्गा घुम्ने जग्गाहरू पनि मजाले बनाउनु भएको रहेछ। यो चाहिँ एउटा यो जग्गाको लागि एउटा डेभलप भनेर बुझिन्छ है। यो एउटा डेभलपको लागि चाहिँ नि साथीहरू, विशेष त ठुलो ठालो मान्छेहरू है हरूले यसो आँखाहरू लगाइदिनु पर्ने कुराहरू हुन्छ। यी हेर्नुहोस्, यहाँ ओहोरोसम्म यहाँसम्म आएर हामी हेर्नु सक्दो रहेछौँ। यी हो कति राम्रो छ जग्गाहरू हेर्नुहोस्। यी यो छेउमा आएर पनि हेर्नु सकिँदो रहेछ। यी राम्रो छ जग्गा हो। हेर्नु यो वाटरफल्सको हावा, यो इन्द्रेणी फल्स भन्छ। यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ सोनादादेखि केही तल रहेछ है। दार्जिलिङदेखि टुरिस्टहरू यहाँतिरसम्म घुम्नु आउनुहुन्छ भने है यो एउटा गाउँको उन्नति भनेर हामी बुझ्छौँ। र तपाईँहरूले हेरिदिनुहोस्, राम्रो छ। हामी उँभो जानु पऱ्यो नि, यहाँदेखि पनि रहेछ है। यहाँ माथि कस्तो रहेछ म देखाउँदै पनि जान्छु तपाईँहरूलाई। घुम्दै जाने जग्गा हो, वाटरफल्सहरू राम्रो रहेछ। घुम्नु आउने मान्छेहरू यहाँ माथि पनि छ यी। र यो जग्गाहरू दामी छ। यो जग्गाको नाम इन्द्रेणी फल्स भन्दो रहेछ। र यहाँ चाहिँ मेरो आउने चाहिँ एक साल अगाडि नै इच्छा चाहिँ थियो है, र आज चाहिँ पुरा भयो। र तपाईँहरूलाई देखाउने इच्छा थियो, त्यो पनि पुरा भयो। तपाईँहरूले हेर्नुहोस् र इन्जोय गर्नुहोस्। र यहाँदेखि चाहिँ सायद माथि सर्टकट दार्जिलिङ पनि जान्छ भन्छ। यहाँबाट चाहिँ सायद हुनु पनि सक्छ। यहाँबाट चाहिँ पुरै भिलेज रोड रहेछ यहाँबाट चाहिँ यो उकालो चाहिँ। तर म यो उकालो जाँदिनँ, जङ्गल रहेछ। तपाईँलाई यहीँ म देखाउँछु। जग्गा चाहिँ मजाको रहेछ। मैले चाहिँ यो इन्द्रेणी फल्स हेर्नु र तपाईँहरूलाई देखाउनुको लागि चाहिँ नि सोनादा बजारदेखि चाहिँ 2:30 हिँडेको 4:30 भएछ हो। 3, 4, 2.5 घन्टा चाहिँ म पैताल हिँडेर चाहिँ यहाँ आएँ तपाईँहरूलाई देखाउनु चाहिँ है। र मेरो यो भिडियोलाई चाहिँ माया गरिदिनुहोस् र यस्तै यस्तै भिडियोहरू म ल्याउँदै आउनेछु है, राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। माया गरिदिनु, तपाईँहरूको कमेन्ट, तपाईँहरूको लाइकले चाहिँ मलाई पनि एउटा जोस है दिन्छ र त्यो जोस अनुसार चाहिँ म तपाईँहरूलाई भिडियो राम्रो बनाइदिन्छु है, राम्रो राम्रो बनाउने कामहरू गर्छु हो। हेर्नुहोस् कति राम्रो छ जग्गा। तपाईँलाई धेरैचोटि मैले यो वाटरफल्स पनि देखाइसकेँ है। यसरी घुम्दै जाँदाखेरि वाटरफल्सै वाटरफल्स देख्छ, कति राम्रो छ।
यहाँ हेर्नुहोस् साथीहरू, यो उँभोदेखि चाहिँ अर्कै खोला रहेछ, यो चाहिँ राम्रो छ। मलाई स्टिङ खाँदैछौँ साथीहरू। यो होटलको नाम के हो? होमस्टे छैन। साथीहरू, अब हामी चाहिँ फर्क्यौँ। तपाईँहरूलाई मैले देखाएँ र है, कस्तो लाग्यो यो फल्सहरू है, तपाईँहरूलाई कमेन्ट गरिदिनु होला है, र लाइक पनि गरिदिनु होला र है माया गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु र यस्तै यस्तै है भिडियोहरू म राम्रो राम्रो लिएर आउनेछु। जति सक्दो भ्याउँदाखेरि चाहिँ झन् म मजा मजाको लिएर आउनेछु है। माया गरिदिनुहोस् है। र साथीहरूलाई यति भन्न चाहन्छु, माया गरिदिनुहोस्, फेरि पनि भन्छु माया गरिदिनुहोस् र धन्यवाद साथीहरूलाई।